अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च अर्थात् फागुन 25 गते चाहिँ यो नजिकै छ। हामी चाहिँ कुन कुन कार्यक्रमबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गर्न सक्छौँ होला?
विश्व महिला आन्दोलनले आह्वान गरेको चाहिँ विश्वव्यापी महिला हडताल गरेर चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ।
हडताल के हामी नेपाल बन्द गर्दैछौँ वा चक्काजाम गर्दैछौँ?
हामी यसपालि यो विश्वव्यापी आम हडताललाई चाहिँ रचनात्मक तरिकाले, सृजनात्मक तरिकाले मनाउँदैछौँ। खास गरी चाहिँ हामी जहाँ जे काम गरिरहेका छौँ त्यो कामबाट चाहिँ बाहिर निस्किएर चाहिँ मनाउँदैछौँ। घरमा काम गर्ने महिला साथीहरू अथवा कार्यस्थलमा काम गर्ने व्यक्तिहरू, हामी जुनसुकै आफ्नो क्षेत्रमा जुन पेसा व्यवसाय सेवाको क्षेत्रमा छौँ त्यो सेवाको क्षेत्रबाट चाहिँ हामी त्यो दिन चाहिँ बाहिर निस्किँदैछौँ र हामीले चाहिँ त्यसरी हाम्रो कामलाई चाहिँ रोकेर चाहिँ यो आम हडताललाई चाहिँ सहयोग गर्दैछौँ।
हामी आम हडताल किन गर्दैछौँ?
किनभने 25 वर्ष अगाडिदेखि चाहिँ हाम्रा सरकारहरूले महिलाको न्याय, समानता र सशक्तिकरणको लागि विभिन्न खालका प्रतिबद्धताहरू गरेका छन्, तर आजसम्म पनि त्यो प्रतिबद्धताहरू चाहिँ पुरा गर्न सकिरहेको छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ महिला र बालिकाहरू आज पनि अझै विभेद र हिंसामा परिरहेका छन्। त्यसैले सरकारलाई सचेत गराउनको निमित्त र प्रतिबद्ध गराउनको निमित्त हामी आम हडताल गर्दैछौँ। यसै गरी हामीले चाहिँ यो 8 मार्चको सन्दर्भलाई हेर्ने हो भने महिलाहरूले आफ्नो जीवनलाई जोखिममा राखेर महिलाहरूले आफ्नो स्वतन्त्रता र न्यायको लागि आवाज उठाएको दिन हो। त्यसैले यो दिनको सम्मान गर्दै हामी महिलाहरूको एकीकृत शक्तिलाई चाहिँ पुनर्जीवित गर्न चाहन्छौँ र अर्को चाहिँ मानवाधिकारको कुरा पनि हो आम हडताल गर्न पाउने। त्यसैले हामी हाम्रो अधिकारको प्रयोग पनि गर्दैछौँ।
त्यसो भए हामी धादिङमा चाहिँ के गर्दैछौँ त?
8 मार्चको दिन गल्छी गाउँपालिकाको महेश दोभानमा केन्द्रित हुँदैछौँ। हामी धादिङ जिल्लाको करिब 1000 भन्दा बढी महिला र समानताको पक्षधर पुरुषहरू जम्मा हुँदैछौँ र हामीले चाहिँ सरकारलाई महिला रोकिए संसार रोकिन्छ भन्ने खालको एउटा चाहिँ यो सिम्बोल देखाउन खोजिराखेका छौँ र त्यो सँगै हामी चाहिँ त्यहाँनिर सरकारका जिम्मेवार प्रतिनिधिहरूलाई महिलाको न्याय र समानताका लागि प्रतिबद्धता व्यक्त गर्न पनि लगाउँछौँ र उहाँहरूलाई प्रतिबद्ध हुनको लागि आह्वान गर्नेछौँ।
त्यति मात्र होइन, हामी यो दिन चाहिँ त्यही दिन गल्छी गाउँपालिकाको महेश दोभानमा हुने कार्यक्रममा चाहिँ सांस्कृतिक कार्यक्रम पनि गर्दैछौँ। सडक नाटक, गीत लगायतका सचेतनामूलक कार्यक्रमहरू पनि हामी त्यहाँ समावेश गर्नेछौँ। यो किन पनि गरिराखेका छौँ भने आजभन्दा 110 वर्ष अगाडि युरोपबाट जति बेला समान कामको समान ज्यालाको माग लिएर उठाइएको मुद्दा थियो र त्यो आज पनि समग्र नेपाली महिलाहरूले चाहिँ आफूले गरेको कामको मूल्य नपाइराखेको अथवा एउटै खालको काम गर्दाखेरि पनि ज्यालामा समानता नभएको अवस्थामा चाहिँ जसले गर्दाखेरि महिलामाथि विविध प्रकारको विभेद र शोषणलाई चाहिँ त्यसले सघाइराखेको छ, जसले यो सचेतनामूलक सांस्कृतिक कार्यक्रमहरूको द्वारा पनि हामीले चाहिँ समाजमा सचेतना फैलाउन सक्यौँ भनेदेखि चाहिँ सरकारलाई दबाब दिनको लागि पनि मद्दत मिल्छ भन्ने हिसाबले पनि हामीले त्यो दिन चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ गरिराखेका छौँ, गर्ने हाम्रो योजना छ।
फागुन 25 गते भैलेनी जाउँ, महिला।